Hello, hello, welcome to Cricket Sanjeev। नेपालको क्रिकेटिङ सिजन सुरु भइसकेको छ। नेपाल अब क्यानाडामा गएर खेल्नेछ। क्यानाडा र ओमानसँग डब्लुसिएल 2का खेलहरू सेप्टेम्बरको मिडमा सुरु हुनेछ ती खेलहरू। र हामीले डब्लुसिएल 2को अपकमिङ सेड्युल वाइज कुरा गऱ्यौँ भने नेपालको क्यानाडा टुर रहेको छ र त्यसपछि युएसए टुर पनि रहेको छ। हालसालै मात्र क्यानले 22 जना सदस्यको क्लोज क्याम्पको लागि नेम लिस्ट निकालिसकेको छ। आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ नेपालको क्यानाडामा हुने म्याचहरूको बारेमा, ओमानसँगको सिरिजमा कुन प्रोबेबल स्क्वाड हुनसक्छ। नेपालको 22 जनाको स्क्वाड प्रिलिमिनरी क्यानले एनाउन्स गरिसकेको छ। हामी 15 जनाको स्क्वाड पिक गरेछौँ। क्यानले एनाउन्स गरेको स्क्वाडमा को आउन सक्थे, कसको नाम छुटेको छ, त्यो बारेमा कुरा गर्नेछौँ। र आजबाट हामी एक्सक्लुजिभली एभ्री डे नयाँ भिडियोका साथ हाम्रो च्यानलमा उपस्थित हुनेछौँ। हामी लामो समयको ग्यापपछि आएका छौँ, तर आजबाट हामी each day each new video about Nepali cricket लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ। Welcome everyone to our channel Cricket Sanjeev। र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Welcome everyone. अब यो भिडियोमा डिटेलमा कुरा गरौँ। क्यानले 22 जनाको नाम एनाउन्स गरिसकेको छ। हामीले सर र नाममा हेऱ्यौँ भने सधैँ टिममा पर्ने एउटा नाम छुटेको छ, प्रतीश जीसी। रेगुलर रूपमा स्क्वाडमा वा प्लेइङ इलेभेनमा नपरे पनि 15 जनाको स्क्वाडमा र 22 जनाको स्क्वाडमा सधैँभरि पर्ने गर्थे, तर प्रतीश जीसीले त्यति धेरै मौका पनि पाइरहेका थिएनन् र उनी यो स्क्वाडमा छुटेका छन्। मेबी उनको रिप्लेसमेन्टको रूपमा हामीले रिजन ढकाललाई हेर्न सक्छौँ। लेफ्ट आर्म फास्ट बलरको रूपमा उनी रहेका छन्। र नयाँ नामको वाइज हामी कुरा गऱ्यौँ भने सूर्य तामाङ, बसिर अहमद, आकाश चन्द जस्ता खेलाडीहरूले टिममा मौका पाएका छन्। र नेपाली फ्यानहरूले चाहेको एउटा नाम थियो कमल सिंह ऐरी, जुन पहिला धेरै साथीहरूले कमल सिंह ऐरी, कमल सिंह ऐरी भन्नुभएको थियो, उनी ब्याक भइसकेका छन् 22 जनाको स्क्वाडमा। त्यो बाहेक अर्जुन कुमार, जुन अन्डर 19मा राम्रो ब्याटिङ गरिरहेका थिए, नेपाल एबाट पनि केही मौकाहरू पाएर आफूलाई अपग्रेड गरिरहेका थिए, नेसनल लेभलमा पनि म खेल्न सक्छु भन्ने लेभलको एउटा आफूलाई प्रमाणित गरिरहेका थिए। त्यो नाम भने छैन, तर उनको लागि स्क्वाडमा पर्न अझै टाइम छ। उनी मेन इन प्रोग्रेस भन्न सक्छौँ, त्यसमै रहेका छन्। सो उनी मिस हुनुमा हामीले ठुलो आश्चर्य मान्नुपर्ने छैन। सर र स्क्वाड वाइज हेऱ्यौँ भने 22 जनाको रोहित पौडेल कप्तान रहेका छन्, कुशल भुर्तेल, आरिफ शेख, अनिल शाह, देव खनाल, भीम सार्की, आरिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, अर्जुन साउद एज अ wicket keeping batsman उनी स्क्वाडमा परेका छन्। सोमपाल कामी, करण केसी, गुलसन कुमार झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, ललित राजवंशी, सूर्य तामाङ, बसिर अहमद। उनको ए टिमसँग राम्रो पर्फर्मेन्सलाई क्यानले अहिले उनलाई पुरस्कृत गरेको छ भन्नुपर्छ। सिनियर टोलीको 22 जनाको स्क्वाडमा पनि उनलाई समावेश गरेको छ। त्यसै गरी आकाश चन्द, सागर ढकाल र सन्दीप जोरा यो स्क्वाड रहेको छ। र स्क्वाड लुक गुड। प्रतीश जीसीले को ठाउँमा अरू अरू खेलाडीले मौका पाएका छन् भन्नुपर्छ। हामी सुरुमा पिक गरौँ, यसबाट हामीले प्रोभाबल 15 जनाको स्क्वाड कुन हुनसक्छ जो क्यानाडा जानेछ। र क्यानाडाको बारेमा हामी कुरा गऱ्यौँ भने क्यानले सुरुमा सार्वजनिक गरेको इयर क्यालेन्डरमा हेऱ्यौँ भने क्यानाडाको यो सिरिज सँगसँगै क्यानाडासँग दुईवटा वा तिनवटा ओडिआई म्याच पनि रहेको थियो र त्यो सँगसँगै ओमान र क्यानाडासँगै टी20 सिरिज पनि रहेको थियो। त्यसको पनि हामी डिटेल टुर सेड्युलको रूप प्रतीक्षा गरिरहेका छौँ। क्यानले पक्कै पनि सार्वजनिक गर्ला र ओडिआई क्यानाडासँग नेपाल खेल्दैछ भने प्लिज can यो डब्लुसिएल 2को सिरिजभन्दा पहिला नेपालले त्यो ओडिआई सिरिज खेलोस्, सो that Nepali खेलाडीहरूलाई त्यहाँको ग्राउन्ड कन्डिसनको बारेमा थाहा हुन्छ। हाम्रो तिनजना खेलाडी सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल ग्लोबल टी20 लिग खेल्न गएर त्यहाँको कन्डिसनको बारेमा अझ बढी ज्ञान हासिल त गरेका नै छन्, तर पनि हामी सिरिज खेल्दैछौँ भने, किनभने डब्लुसिएल 2 नेपालको लागि निकै महत्त्वपूर्ण हो। हामी अहिले पोइन्ट्स टेबल वाइज पनि कुराकानी गर्नेछौँ। यो 15 जनाको हाम्रो सजेस्टेड प्रोभाबल स्क्वाड पछि तपाईँहरू पनि आफ्नो स्क्वाड कमेन्ट गर्न सक्नुहुन्छ, नेपालले कुन 15 जना खेलाडी लिएर जानुपर्छ भन्ने बारेमा। र नेपालले जुन क्यालेन्डर प्रड्युस गरेको थियो, सुरुमा पब्लिस गरेको थियो, त्यो क्यालेन्डर फलो गर्दैछ भने जुन ओडिआई सिरिज क्यानाडासँग हुँदैछ त्यो डब्लुसिएल 2 भन्दा प्लिज पहिला गर्नुहोला, सो that नेपालले बढीभन्दा बढी एक्सपोजर पाउनेछ। र 15 जनाको स्क्वाडको बारेमा कुरा गरौँ यो 22 जनाबाट प्रोभाबल स्क्वाडको बारेमा, र हामीले हाम्रो हिसाबले 15 जनाको स्क्वाड पिक गरेका छौँ। So top of the order wise कुरा गऱ्यौँ भने कुशल भुर्तेल, आसिफ शेख र देव खनाल यो तिनजना खेलाडी यता टप अफ the अर्डरको रूपमा हामीले हेर्न सक्छौँ, इन्क्लुडिङ अनिल शाह। अनिल शाह वाइज चारजना खेलाडी हामी हेऱ्यौँ भने टप थ्रीमा खेल्ने चारजना खेलाडीको रूपमा हामी यी खेलाडीहरूबाट पिक गर्न सक्छौँ। जुन हिसाबले अनिल शाहले पहिला 50 ओभर फर्मेटमा र क्यानाडासँगै उनले नेपालमा राम्रो पर्फर्मेन्स गरेका छन्, त्यो हिसाबले उनलाई छुटाउने कुरा नै भएन। र देव खनाल हामीले स्क्वाड अफ प्लेइङ 11 बनाउने बेलामा के पनि ख्याल गर्नुपर्छ भने नेपालले पहिला हेऱ्यो भने 11 जना ब्याट्सम्यान, 11 जना बलर जस्तो भएको छ, किनभने कुशल भुर्तेलले राम्रो बलिङ गरिरहेका छन्, सबैजनाले बलिङ गर्न सकिरहेका छन् हामी स्पिन सपोर्टिङ पिचमा हेऱ्यौँ भने। तर त्योभन्दा पनि हामीसँग रोल स्पेसिफाइड प्लेयर चाहिन्छ। एउटा टिममा बलिङ ब्याटिङ दुवै गर्न सक्ने खेलाडी राम्रो हो, तर बलिङ पनि अलिअलि, ब्याटिङ पनि अलिअलि गर्न खोज्ने वा एउटा स्पेसिफिक रोल नभएको प्लेयर भयो भने टिम कता कता गए जस्तो लाग्छ। हामीले लास्ट WSL 2को सिरिजमा हेऱ्यौँ भने नेपालको ब्याटिङ आफ्नो होम ग्राउन्डमा नै सफर भएको थियो। अवे टुरहरूमा नेपालको ब्याटिङ स्ट्रगल गर्दै आइरहेको छ। नेपालका बलिङहरूले नेपाललाई नेपालको सान जोगाएका छन्। अल्दो this time हामीसँग सन्दीप लामिछाने छन्। सन्दीप लामिछानेको केसको केस अलमोस्ट क्लोज भइसकेको छ। अब उनी रेगुलर रूपमा नै फिटनेसले साथ दिएसम्म र फर्मले साथ दिएसम्म नेपाली क्रिकेट टिमसँग हुनेछन्। त्यो नेपालको लागि यो WSL 2मा ठुलो एडभान्टेज हो। र हामीले 15 जना स्क्वाडको बारेमा कुरा गर्दा कुशल, आसिफ, देव खनाल र अनिल शाहलाई टप अफ the अर्डरको चारजना ब्याट्सम्यानको रूपमा लिएका छौँ भने त्यसपछि भीम सार्की, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेखलाई मिडल अर्डर ब्याट्सम्यानको रूपमा लिएका छौँ। र त्यसपछि अलराउन्डर वाइज हामी कुरा गऱ्यौँ भने दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, करण केसी र सोमपाल कामी, यी हाम्रा ब्याटिङ बलिङ अलराउन्डरको रूपमा हामी हेर्न सक्छौँ। र त्यसपछि तिनजना बलरको रूपमा हामीले पिक गऱ्यौँ भने सन्दीप लामिछाने, ललित राजवंशी र कमल सिंह ऐरी, यो 15 जनाको स्क्वाड चाहिँ हामी सजेस्ट गर्न चाहन्छौँ क्यानाडाको 50 ओभर फर्मेटको WSL 2का म्याचहरूको लागि। र हामी प्लेइङ 11 के हुनुपर्छ, यिनीहरूको स्टार्ट कस्तो छ भन्ने बारेमा पनि फ्युचर भिडियोमा कुराकानी गर्नेछौँ। कुन प्लेइङ 11 नेपाल लिएर खेल्नुपर्छ, किन त्यो प्लेइङ 11 लिएर खेल्नुपर्छ, क्यानाडाको कन्डिसनको बारेमा र क्यानाडा सिरिजको तपाईँहरूलाई सरप्राइज पनि रहेको छ। We are having a exclusive coverage in our channel र तपाईँहरूलाई you will be surprised to see our coverage as well. त्यो सबै कभरेजहरू पाउनको लागि हाम्रो च्यानल सब्सक्राइब भने गर्न नभुल्नुहोला। So this is our 15 member squad जुन नेपालले क्यानाडा लिएर जानुपर्नेछ र क्यानाडामा नेपाल ओमानसँग खेल्दैछ, ओमान र क्यानाडासँग खेल्दैछ र त्यो यो सिरिज नेपाललाई निकै महत्त्वपूर्ण पनि छ। हामीले WSL 2को पोइन्ट्स टेबल हेऱ्यौँ भने अहिले अपकमिङ दुईवटा सिरिज भर्खरै हुन लागेको सिरिज वाइज कुरा गऱ्यो भने स्कटल्यान्ड टपमा रहेको छ, 7 म्याच खेलिसकेको छ, जम्मा 2 खेल हालेको छ। क्यानाडाकै कुरा गऱ्यौँ भने क्यानाडाले 4मा 4 खेल जितेको छ। अब क्यानाडाको यो नेपालसँगको सिरिजभन्दा पहिला नेदरल्यान्ड र युएसएसँग सिरिज रहेको छ र त्यसपछि नेपालसँगको सिरिज खेल्नेछ र नामिबिया, नेदरल्यान्ड्स टप 4 रहेका टिमहरू रहेका छन्। त्यसपछि ओमान नेपाल रहेको छ। ओमानले पनि 2 खेल हारेको छ, एक खेल मात्र जितेको छ र एक खेल रिजल्ट भएको छैन। र नेपालको कुरा गरौँ भने नेपालले आफ्नो होम ग्राउन्डमा एउटा मात्र खेल जित्न सकेको थियो र 3 खेल भने नेपाल हारेको थियो। यो हेर्दाखेरि नेपाललाई यो WSL 2का म्याचहरू, यी 4 खेलहरू निकै महत्त्वपूर्ण छन्। र क्यानाडा र ओमान हामी हेऱ्यौँ भने यो हामीले टिम हेऱ्यौँ भने पोइन्ट्स टेबलमा यो सिरिज सुरु हुनुभन्दा पहिला सबभन्दा विकेस्ट टिम हामीले कुरा गऱ्यौँ भने could be Canada and Oman. Canada अघिल्लो साल WSL 2मा थिएन, अहिले WSL 2मा नयाँ इन्ट्री पाएको टिम हो। र हामी हेऱ्यौँ भने स्कटल्यान्ड, नामिबिया, नेदरल्यान्ड्स सधैँ राम्रो क्रिकेट खेलिरहेका टिमहरू हुन्। नेदरल्यान्ड्स अघिल्लोचोटि त वर्ल्ड कप खेलेको टिम हो, 50 ओभर फर्मेटमा 10 टिम सहभागी हुने इन्डियामा भएको वर्ल्ड कप। र WSL 2 यो हिसाबले पनि नेपाललाई आवश्यक छ वा इम्पोर्टेन्ट छ, किनभने यो पटक जुन 2027मा वर्ल्ड कप हुँदैछ त्यसमा 14 टिम सहभागी हुनेछन् र यो WSL 2का म्याचहरूले नेपालको ODI status plus world कपको जर्नीलाई अगाडि बढाउनेछ। त्यसैले पनि यी खेलहरू निकै महत्त्वपूर्ण छ र नेपालको लागि यो सिरिज निकै महत्त्वपूर्ण छ। नेपालले यो सिरिजमा जित सकेसम्म चारै खेलमा नत्र भने धेरै खेलहरूमा जित निकाल्न आवश्यक छ यो टुर्नामेन्टमा रहिरहनको लागि, किनभने यो टुर्नामेन्टका टिमहरू हामी हेऱ्यौँ भने युएसएले अझसम्म खेल खेलेको छैन, तर युएसएले वर्ल्ड कपमा जुन लेभलको पर्फर्मेन्स गरेको थियो T20 फर्मेटमा भए पनि we can not take USA out of the game. र सबै टिमहरू 1 से 1 रहेका छन् र नेपालले आफ्नो बेस्ट क्रिकेट खेल्नुपर्नेछ र लास्ट टाइम जस्तो 12 खेलमा 11 खेल जितेर हामी क्वालिफायर खेल्छौँ भन्ने सपना नदेख्दा हुन्छ, किनभने त्यस्तो मिराकल, त्यस्तो त्यो रन सधैँभरि नेपालले अथवा त्यो मौका सधैँभरि नेपालले पाउने छैन। त्योभन्दा पहिला नै नेपालले टप 4मा फिनिस भएर आफ्नो वर्ल्ड कप क्वालिफायरको यात्रालाई सुरक्षित पार्नुपर्नेछ। र यो इम्पोर्टेन्ट सिरिजको हामी अघि पनि तपाईँले एनाउन्समेन्ट गरिसक्यौँ। आजबाट हामी नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारी र प्रत्येक दिन एउटा नयाँ भिडियोको साथ, नयाँ इन्ट्रेस्टिङ कन्टेन्टका साथ हाम्रो च्यानलमा उपस्थित हुने गर्छौँ। सो तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी फेरि भोलि नयाँ भिडियोको साथ तपाईँहरूसँग भेट्नेछौँ। त्यो बेलासम्म हामी सबैलाई बिदा दिनुहोला। Bye, see you all. र नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गर्न के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। So please, please, please subscribe गरिदिनु होला। See you in the next video. Bye, thanks for watching.